चाहिँ इन्टरभ्यू चलिरहेछ फुपूको। भाइ बुनु, तिमीहरूको आज के थियो?
आज
बुनु, यो के थियो आज भन त विशेष?
यो हाम्रो लागि धन्यवाद पत्र, सम्मान पत्र।
के को प्रोग्राम हो?
यो देउसी भैलोमा हामीले सहभागी हुँदाखेरि धेरै केही दिन नसके पनि यही एउटा पत्र दिएर सम्मान गर्नु भनेर यो दिनुभएको।
तिमीहरूको देउसे भैलो प्रोग्राम थियो?
हजुर।
हजुर।
कुन ठाउँबाट हो?
थली।
थली? सबैजना थलीबाटै आएको हो अहिले?
साकोथली।
कपेश्वरी नगरपालिका 5 बस्ने। स्कुलबाट हो कि ऊबाट हो भाइ?
डान्स क्लासबाट।
ए हो। तिम्रो नाम?
आर्यन मगर।
मगर हो। कङ्ग्रेचुलेसन।
Thank you.
कति क्लासमा पढ्छौ?
8मा।
एटमा? प्रोग्राम थिएछ क्या यहाँ फुपूहरूको चाहिँ आज देउसे भैलो। कुन टेलिभिजनमा आउँछ थाहा छ बुनु?
हजुर।
कुन टेलिभिजनमा आउँछ यो थाहा छ?
कार फुल भइसकेछ यहाँ।
भएकै छैन होला।
त्यस्तो देखाइरहेछ।
यहाँ फुल भइसकेछ।
त्यो चाहिँ अघिदेखि गर्दै हेर्दै
यहाँबाट खिच्दैछु।
मैले सुरु गरेको छु।
यहाँ त सुनिँदैन त होला।
हामी चाहिँ पहिचानलाई काम गरेर भनेर जुन हजुरले विचार राख्नुभयो, यसको म सम्मान गर्छु, यसलाई मेरो सल्युट छ। तर त्यसो भन्दै गर्दाखेरि किराँत प्रदेश ल किन होस् भनेर भन्न सक्ने हजुरहरूको कहाँ किन अध्यक्ष प्रचण्डले? एउटा प्रश्न। अर्को प्रश्न के छ भने इलाममा उपनिर्वाचन हुँदै गर्दाखेरि त्यहाँ कतिपय लोकतन्त्रका कार्यकर्ता, साथीहरू, पहिचान पक्षधरहरू, कार्यकर्ता।
नेताहरू, कार्यकर्ता साथीहरू त्यहाँ डिकेन्द्र केसीलाई सपोर्ट गरेर जाँदाखेरि प्रचण्डले यहाँ एक कदम अगाडि बढेर उसो भए तपाईँ घर जाउँ कि मान्यजी गरौँ भनेर भन्नुको चाहिँ औचित्य के हो?
ए Sorry, it's okay.
पहिचान पक्षधर हो। होइन, हामी एमाले, काङ्ग्रेस
4:30 बजीदेखि हो।
भनाइमा सङ्घीयता भने पनि भिटो पावर त प्रचण्डले प्रयोग गरिराख्नु भएको छ
सारी
यस्तो छ, सङ्घीयता भनेको कस्तो भने सङ्घीयता भनेको सङ्घीयता र
नि तपाईँहरूको ठाउँमा।
जिन्दगी भन्न यहाँ।
पहिचान अलिकति फरक फरक गरेर चाहिँ अहिले तीन तहको सरकार छ। अहिले पनि के अरे अधिकार दिने कुरामा त केन्द्रीकृत अधिकारले त विकृत गर्न त माओवादीले त एउटा यो विषयलाई बुझ्नु पर्यो। यसरी छोटो छोटोमा यसलाई चाहिँ छोटो छोटो एउटा खण्ड खण्डमा बुझ्ने भन्दा पनि यसलाई समग्रमा बुझेर चाहिँ गयो भने हामीले पहिचान पक्षधर आन्दोलनले पनि केही न केही त साथ चाहिन्छ, सहयोग चाहिन्छ र साथ चाहिन्छ।
होइन, त्यसलाई सम्मान छ हाम्रो मान्यज्यू, त्यसलाई सम्मान छ।
त्यो भएको हुनाले माओवादी जस्तो पार्टीलाई पनि यहाँ हो उहाँ भनेर गयो भने कसलाई चाहिँ ओली जस्तो चाहिँ एउटा भुसपिक्रे के के भनेर चाहिँ एउटा मैदान एउटा के अरे दिल्लीको एउटा हस्पिटलबाट चाहिँ हट्टाकट्टा हात खुट्टा भएकाहरूले चाहिँ त्यहाँ अधिकार माग्दैछ अरे भनेर चाहिँ भन्नुभएको थियो ओलीजीले।
होइन, यहाँ त
उहाँहरू जस्तोले हामीले के हुन्छ, तर फरक गर्न सक्छ। तपाईँले मैले काम गर्नुपर्ने छ, जब मैले जस्ताउँछु भन्ने कुरा त हुनु पर्यो नि त।
मान्यज्यू एकछिन, म ओलीजीको पक्ष विपक्षको कुरा गरिनँ, म कुरा कहाँनिर गर्दैछु भने जुन पार्टी माओवादी केन्द्र पहिचानको पक्ष हुँदैन भयो त त्यसले भन्दा पछाडि गरौँला। यो विषयमा चाहिँ अफ the record पनि म के गरौँ भन्छु भने नि मान्यज्यू, यस्तो नि त, अब जो एउटा सच्चा पहिचान पक्षधर जनताहरू हुन्छन् ती जनताहरूले त यस्तो आश गरेर हजुरहरूलाई भोट दिएछ होइन, त्यो त हाम्रो पहिचानको पक्षमै बोलोस्, पहिचानको पक्षमै युद्ध लडोस् भनेर तपाईँहरूलाई एउटा सेनाको रूपमा कमान्डरको रूपमा पठायो नि त।
तर पनि यहाँ सुन्नु न, भोट दिएको भए त अनि भोट यहाँ सुन्नु न, भोट भोट यहाँ सुन्नु भोट भोट यहाँ सुन्नु न, भोट दिएको भए 13जना हुन्छ त, त्यहाँ 14जना हुन्छ त।
त्यसो भइसके पछाडि
भोट चाहिँ दिन्छ उहाँ के अरे एमालेलाई, अनि के अरे आश गर्छ र गाली गर्छ माओवादीलाई। भोट दियोस् माओवादीलाई 100% गर्छ। म छु, म पनि केन्द्रीय सदस्य हो नि त, मेरो भूमिका भएको छ। यही किसिमले तयारी गर्नु होला ल।
हस्, धन्यवाद मान्यज्यू।
सबै रेकर्ड गर्नुभयो होला, त्यो रेकर्ड चाहिँ माही।
त मलाई दिनु होला।
मैले आज ठ्याक्कै कार्ड चाहिँ बोकिनँ।
ए मजाले तर माही खबरमा आउँछ अरे। यो अहिले कति भएको थियो, म चाहिँ अहिले अब आएँ।
सबै जोड्दै जोड्दै जोड्दै।